बिहानीको झुल्के घामसँगै पहाडको काखमा अवस्थित त्यो परम्परागत ढुङ्गाको घर बिउजिसकेको थियो। आँगनमा ढिकी कुटेको र चराहरूको चिरीबिरी आवाजले गाउँको शान्त वातावरणलाई गुन्जायमान बनाइरहेको थियो। रामले सहरबाट विवाह गरेर भर्खरै भित्र्याएकी दुलही रिचाका लागि यो परिवेश कुनै अर्कै ग्रह जस्तै महसुस भइरहेको थियो। रातो रङ्गीचङ्गी साडी र गहरौ गहनामा सजिएकी उनी ओछ्यानबाट उठ्दा झ्यालबाहिरको हरियालीले एकछिन त लोभ्यायो, तर लगत्तै भान्साबाट आएको दाउराको धुवाको गन्धले उनको नाक खुम्चियो। गुड मर्निङ भन्दै कोठाबाट बाहिर निस्किएकी रिचालाई आँगनमा कुचो लगाइरहेकी सासूले एक सरर र शिरदेखि पाउसम्म हेर्नुभयो। सासूको आँखामा बुहारी त बिहानै उठेर काममा जुट्नुपर्ने भन्ने अपेक्षा स्पष्ट देखिन्थ्यो, तर रिचा भने आफ्नै सहरिया धुनमा थिइन्। उनलाई साडी सम्हाल्ने मुस्किल भइरहेको थियो। सहरको चिल्लो भुइँ र अपार्टमेन्टमा बस्ने बानी परेकी रिचाका लागि गाउँको उकालो ओह्रालो र ढुङ्गाका खुड्किलाहरू पासो जस्तै बनेका थिए। सासूले भान्सामा डाक्नुभयो र सिकाउन खोज्नुभयो, हेर बुहारी, हाम्रोमा बिहानै उठेर कुलदेवतालाई ढोग्नुपर्छ, त्यसपछि मात्र पानी छुनुपर्छ। रिचाले मुन्टो त हल्लाइन्, तर उनको मन भने सहरको त्यो क्यापुचिनो र टोस्टमा अल्झिएको थियो। उनले भान्साको एउटा कुनामा राखिएको पिर्कामा बस्न खोज्दा साडीको फेरो कतै अड्कियो र उनी झण्डै लडिन्। सासूले लामो सुस्केर हाल्दै भन्नुभयो, सहरमा हुर्किएकालाई यो गाउँको रहनसहन अलि गाह्रै हुन्छ, तर सिक्नुपर्छ। रिचालाई त्यहाँको सन्नाटाले बिस्तारै टोक्न थाल्यो। सहरमा 24 घण्टा बज्ने गाडीका हर्न र भीडभाडको बानी परेकी उनलाई गाउँको यो शान्त वातावरण शान्त होइन, अभाव जस्तो लाग्न थाल्यो। वाइफाईको सिग्नल खोज्दै उनी घरको वल्लो र पल्लो कुना गरिन्, तर फोनको नेटवर्कले पनि साथ दिएन। दिउँसोको खाना खाएपछि सासूले उनलाई घरको एउटा विशेष नियम सम्झाउनुभयो। त्यो कुनाको कोठा हाम्रो कुलदेवताको थान हो, त्यहाँ जाँदा जहिले पनि शुद्ध भएर जानुपर्छ। तर रिचाको मन भने सहरको त्यो क्यापुचिनो र टोस्टमा अल्झिएको थियो। उनले भान्साको एउटा कुनामा राखिएको पिर्कामा बस्न खोज्दा साडीको फेरो कतै अड्कियो र उनी झण्डै लडिन्। सासूले लामो सुस्केर हाल्दै भन्नुभयो, सहरमा हुर्किएकालाई यो गाउँको रहनसहन अलि गाह्रै हुन्छ, तर सिक्नुपर्छ। साँझ पर्नै लाग्दा घरमा एउटा अप्रत्याशित तनाव उत्पन्न भयो। रिचा फोनमा कुरा गर्दै यताउता टहलिरहेकी थिइन्। कुरा गर्दा गर्दै उनी झुक्किएर त्यही कोठामा छिरिन् जहाँ कुलदेवताको थान थियो। हतारमा रहेकी उनले आफ्नो खुट्टामा लगाएको चप्पल फुकाल्न बिर्सिन्। ठ्याक्कै त्यही समयमा सासूले त्यो दृश्य देख्नुभयो। अदब नभएकी बुहारी, कुलदेवताको थानमा चप्पल लगाएर टेक्ने? सासूको गर्जनले रिचा झस्किएर पछि हटिन्। उनको आँखामा आँसु टिलपिल भयो। उनले भुलवश भएको सफाई दिन खोजिन्, तर सासूको क्रोध शान्त हुने नामै थिएन। रामले बीचमा परेर कुरा मिलाउन खोज्यो, तर घरको वातावरण भारी भइसकेको थियो। पहिलो दिनको त्यो अन्त्यले रिचालाई यो घरमा आफ्नो भविष्य कति चुनौतीपूर्ण छ भन्ने आभास गरायो। उनलाई लाग्यो, भौतिक दूरी मात्र होइन, सोच र संस्कारको दूरीले यो घरमा अझै धेरै आँधी ल्याउनेवाला छ। उनले विरक्त मान्दै सहरको त्यो भीडभाड र आफ्नो कोठालाई सम्झिन् जहाँ यस्ता कुनै नियम र बन्देजहरू थिएनन्। भोलिपल्टको बिहानी रिचाका लागि अझ कष्टकर बनेर झुल्कियो। झिसमिसेमै सासूको खटखट र गाईबस्तुको आवाजले उनको निन्द्रा बिथोलियो। सहरमा अलमलामसम्म सुत्ने बानी परेकी रिचाका लागि बिहानको 5 बजे उठ्नु सजाय जस्तै थियो। बाहिर आँगनमा शीतल ओस परेको थियो, तर भान्सामा भने तनावको तापक्रम बढिसकेको थियो। सासूले अँध्यारो मुख लगाउँदै गोबर सोहोर्न र आँगन लिपपोत गर्न इसारा गर्नुभयो। रिचाले घिन मान्दै त्यो गोबरको थुप्रो र हिलोलाई हेरिन्। उनका कलिला हातहरू यस्तो काम गर्न अभ्यस्त थिएनन्। छिमेकी काकीहरू पँधेरोबाट पानी भरेर फर्किँदै गर्दा रिचाको अवस्था देखेर मुखामुख गर्दै जिस्क्याउन थाले। सहरिया बुहारीले त गोबर छुन पनि डराउँदी रहेछन्, अब कुल कसरी धान्ने हुन् भन्ने गाईगुई रिचाको कानमा ठोकियो, जसले उनलाई झन हीनता बोध गरायो। भान्सामा पसेपछि रिचाले आफ्नो झोलाबाट ब्रेड र ज्याम निकालिन्। उनलाई त्यो भारी दाल भात र तरकारी बिहानै खान मन थिएन। उनले तावामा ब्रेड सेक्न खोज्दा सासूले व्यङ्ग्य गर्दै भन्नुभयो, हाम्रो घरमा त मकैको भटमास र मोही चल्छ बुहारी, यो कागज जस्तो रोटीले पेट भरिँदैन। रिचाले मधुरो स्वरमा भनिन्, मुमा, मलाई यस्तै खान मनपर्छ। तर सासूले बुहारीले घरको थिति बिगारिन् भन्दै ठूलो स्वरमा कराउन थाल्नुभयो। घरमा खानाको विषयलाई लिएर ठूलो बहस सुरु भयो। सासूले रामलाई बोलाएर स्पष्ट शब्दमा भन्नुभयो, तेरी स्वास्नीलाई हाम्रो संस्कार सिकाउन सकिनस् भने यो घरको इज्जत माटोमा मिल्छ। राम दुईतिरको चेपुवामा पर्यो। उसले रिचालाई सम्झाउन खोज्यो, तर रिचाको धैर्यको बाँध टुटिसकेको थियो। दिनभरि घरमा सन्नाटा छायो। सासू र बुहारी बीचको बोलचाल पूर्ण रूपमा बन्द भयो।
रिचाले आफूलाई कोठाभित्र थुनेर बसिन्। उनलाई यो ठाउँ जेल जस्तै लाग्न थाल्यो। उनले बारम्बार रामलाई सहर फर्किन जिद्दी गरिन्। राम, म यहाँ निसास्सिएँ, मलाई यो पुरानो सोच र संस्कारको बोझले थिच्यो, उनी रुँदै भनिरहेकी थिइन्। तर रामको आफ्नै बाध्यता थियो। उसले भन्यो, रिचा, केही समय त बस, आमाको चित्त दुखाएर कसरी जाउँ? गाउँका मान्छेहरूले रिचाको लवाई खवाई र ढिलो उठ्ने बानीलाई लिएर नाना भाती कुरा काट्न थालेपछि सासूको आक्रोश झन चुलियो। उनलाई लाग्यो कि बुहारीले गर्दा समाजमा उनको नाक काटिएको छ। साँझको समयमा रिचाले आफ्नो सुटकेस प्याक गर्न थालिन्। उनले निर्णय गरिसकेकी थिइन् कि उनी अब यहाँ एक पल पनि बस्न सक्दिनन्। सुविधा नभए पनि हुन्थ्यो, तर यहाँ त मान्छेको स्वतन्त्रता नै छैन, उनले मनमा नै सोचिन्। यता सासू भने आँगनमा बसेर गुनगुनाउँदै थिइन्, कुल बिगार्ने बुहारी भित्र्याइएछ। रामले रिचाको हात समातेर अनुनय गर्यो, कम्तीमा यो हप्तासम्म बसिदेऊ, म सब ठिक पारिदिन्छु। तर रिचाको मौनताले ठूलो आँधीको संकेत गरिरहेको थियो। संस्कार र आधुनिक स्वभावको यो टकरावले घरको शान्ति पूर्ण रूपमा खोसेको थियो। रिचाको सहर जाने अडान र सासूको परम्परावादी जिद्दीले एउटा यस्तो मोड ल्यायो जहाँबाट सम्बन्ध सङ्लिने कुनै छाटकाट देखिँदैन थियो। रिचाका लागि त्यो घर अब केवल एउटा पराई भूगोल मात्र बनेको थियो। समयको गतिसँगै रिचाले महसुस गरिन् कि केवल गुनासो गरेर समस्याको समाधान हुँदैन। उनले आफ्नो सहरीय अहमलाई थाती राखेर गाउँको जनजीवनमा घुलमिल हुने एउटा साहसी प्रयास गर्ने निर्णय गरिन्। अर्को बिहान उनी सासूभन्दा पहिल्यै उठिन् र साडीको फेरो कम्मरमा बाँधेर आँगनमा निस्किइन्। उनले गाउँका अन्य महिलाहरूसँगै घाँस काट्न वन जाने निदो गरिन्। हातमा हँसिया बोकेर जाँदा उनलाई वनको बाटो र भिरालो जमिनमा हिँड्न निकै सास्ती भयो। गाउँका महिलाहरूले उनको समाउने शैली र काम गर्ने ढिलो तरिकालाई हेरेर मुख थुनी थुनी जिस्क्याउन थाले। हेर त, सहरिया मेमसाबलाई घाँस काट्न पनि कति सकस भन्दै उनीहरू हाँस्थे। रिचालाई अपमानित महसुस त भयो, तर उनले हार मानिनन्। उनले तीखा पत्थर र काँडाहरूको वास्ता नगरी काम गरिरहिन्, जसले गर्दा उनको हत्केलामा मसिना ठेलाहरू उठेका थिए। यसैबीच घरमा एउटा ठूलो संकट आइलाग्यो। रामका बुबा, जो पहिलेदेखि नै केही अस्वस्थ हुनुहुन्थ्यो, अचानक बेहोस भएर ढल्नुभयो। गाउँमा न त राम्रो अस्पताल थियो, न त तुरुन्तै उपलब्ध हुने कुनै चिकित्सक। सासू आत्तिएर रुन थाल्नुभयो र गाउँका जान्ने सुन्नेहरूलाई बोलाएर झारफुक गर्न लगाउने सोच बनाउनुभयो। गाउँलेहरूले यो त कुल बिग्रेर भएको हो भन्दै रिचालाई नै दोष दिन थाले। सासूको अवस्था दयनीय थियो। उहाँको अनुहारमा व्यवस्था र डर प्रष्ट देखिन्थ्यो। तर यही संकटको घडीमा रिचाको सहरिया बुद्धि र नेटवर्क काम लाग्यो। उनले तुरुन्तै आफ्नो फोन निकालिन्। नेटवर्क कमजोर भए पनि उनी घरको सबैभन्दा अग्लो धारोमा चढेर सहरमा रहेका आफ्ना डाक्टर साथीलाई भिडियो कल गरिन्। रिचाले डाक्टरलाई बिरामीको अवस्था देखाइन् र प्राथमिक उपचारका विधिहरू सोधिन्। डाक्टरको सल्लाह अनुसार उनले घरमै उपलब्ध केही औषधि र घरेलु उपचार सुरु गरिन्। यति मात्र होइन, उनले सहरबाट एम्बुलेन्स र विशेषज्ञ डाक्टरको टोलीलाई गाउँसम्म आउनका लागि आफ्नो सम्पर्क सूत्र प्रयोग गरेर समन्वय गरिन्। सासूले अचम्म मान्दै रिचाले फोनमा गरेको त्यो जादु हेरिरहनुभयो। एउटा सानो यन्त्रबाट कसरी यति टाढाको मान्छेले बिरामीको जाँच गर्न सक्छ? उहाँका लागि यो कुरा अकल्पनीय थियो। रिचाले धैर्यतापूर्वक सासूको हात समातेर भनिन्, मुमा, नआत्तिनुहोस्, केही हुँदैन, सहरबाट मद्दत आउँदैछ। केही घण्टाको तनावपूर्ण प्रतीक्षापछि एम्बुलेन्स गाउँको फेदीसम्म आइपुग्यो। रिचाको समयमैको निर्णय र बुद्धिमत्ताले गर्दा रामका बुबाको ज्यान जोगियो। गाउँलेहरू जो अघिसम्म रिचाको मजाक उडाउँदै थिए, उनीहरू अहिले अचम्मित भएर उनको प्रशंसा गर्न थाले। सासूको आँखामा पहिलो पटक बुहारीप्रति गुनासो होइन, कृतज्ञताको भाव देखियो। उहाँले बुझ्नुभयो कि रिचालाई गोबर सोहोर्न नआए पनि उनमा ज्यान जोगाउने र संकट टार्ने छुट्टै खुबी छ। भाग 3 को यो अन्त्यमा रिचाले आफूलाई परिवर्तन गर्ने मात्र होइन, आफ्नो क्षमताले गाउँको पुरातन सोचलाई चुनौती दिँदै सासूको मनमा अलिकति भए पनि ठाउँ बनाउन सफल भइन्। यो घटनाले सासू र बुहारी बीचको चिसिएको सम्बन्धमा एउटा मधुरो न्यानोपनको सुरुवात गरिदियो। बुबाको स्वास्थ्यमा सुधार आएपछि घरको वातावरण केही शान्त भयो, तर रिचाको मनमा भने एउटा नयाँ योजनाले आकार लिन थाल्यो। उनले अनुभव गरिन् कि गाउँमा सम्भावनाको खानी छ, तर सही बजार र प्रविधिको अभावले गर्दा यहाँका मान्छेहरू सधैँ गरिबी र अभावमा बाँचिरहेका छन्। विशेष गरी गाउँका महिलाहरू, जो दिनभरि मेलापात र घाँस दाउरामा पसिना बगाउँछन्, उनीहरूसँग अचम्मको हस्तकला र अर्ग्यानिक उत्पादनको सिप थियो। रिचाले आफ्नो सहरिया मार्केटिङको अनुभवलाई यहीँ उपयोग गर्ने निर्णय गरिन्। उनले गाउँका महिलाहरूलाई सङ्गठित गरी महिला समूह बनाउने प्रस्ताव राखिन्।
सुरुमा त सासूले नै शङ्काको दृष्टिले हेर्नुभयो र भन्नुभयो, बुहारी, यो के उपद्रो गर्न लागे कि? आइमाई मान्छेले घरधन्दा छोडेर के को व्यापार गर्ने? रिचाले हरेस खाइनन्। उनले सासूलाई सम्झाउँदै भनिन्, मुमा, हजुरहरूले बुनेका यी चोयाका डोका, नाम्ला र शुद्ध घिउको सहरमा निकै माग छ। हामी यसलाई अनलाइन मार्फत बेच्न सक्छौं। उनले आफ्नो मोबाइलबाट सहरका ठूला पसलहरू र त्यहाँका महँगा मूल्यका सामानहरू देखाइन्। बिस्तारै गाउँका अन्य महिलाहरू पनि रिचाको कुरामा आकर्षित हुन थाले। रिचाले उनीहरूलाई सामानको गुणस्तर सुधार गर्ने र त्यसलाई आकर्षक ढङ्गले प्याक गर्ने तरिका सिकाइन्। तर यो यात्रा सहज थिएन। गाउँका केही पुरुषहरू र पुराना सोच भएका मान्छेहरूले बुहारीले गाउँका स्वास्नी मान्छेलाई बिगार्ने भई भन्दै चर्को विरोध गरे। गाउँको चौतारीमा रिचाको कुरालाई लिएर ठूलो बहस भयो, तर रिचाले धैर्यतापूर्वक सबैका प्रश्नको जवाफ दिइन्। उनले पहिलो पटक गाउँको अर्ग्यानिक मह र हस्तकलाका सामानहरू सहरका आफ्ना साथीहरू र अनलाइन पोर्टलमा लिस्टिङ गरिन्। केही दिनमै अकल्पनीय रूपमा अर्डरहरू आउन थाले। रिचाले सहरको प्रविधि र गाउँको श्रमलाई यसरी जोडिन् कि गाउँमै बसेर महिलाहरूले आम्दानी गर्न थाले। जब पहिलो पटक ती महिलाहरूले आफ्नो हातमा श्रमको उचित मूल्य पाए, तब गाउँको माहौल नै बदलियो। विरोध गर्नेहरूका मुख पनि बन्द भए। सासूले देख्नुभयो कि बुहारीले केवल घरको काममा सघाउनु मात्र ठूलो कुरा होइन रहेछ, बरु घर र समाजलाई नै आर्थिक रूपमा सबल बनाउनु झन ठूलो धर्म रहेछ। उहाँले आफ्नै हातले बुनेको एउटा विशेष सुकुल रिचालाई दिँदै भन्नुभयो, यसलाई पनि सहर पठाइदेऊ बुहारी, यसको पनि मूल्य आउँछ होला नि। सासूको यो स्वीकृति रिचाका लागि सबैभन्दा ठूलो अवार्ड थियो। रिचाले अब सारी लगाएरै ल्यापटप चलाउन र गाउँका महिलाहरूलाई डिजिटल साक्षरता सिकाउन थालिन्। उनले प्रमाणित गरिदिइन् कि आधुनिकता भनेको आफ्नो संस्कृति बिर्सनु होइन, बरु संस्कृतिलाई नयाँ उचाइमा पुर्याउनु हो। भाग 4 को यो अन्त्यमा रिचाको नेतृत्वमा गाउँमा पहिलो पटक ठूलो आर्थिक सफलता मिल्यो। सासूले बुहारीको काम गर्ने शैलीमा आधुनिकता भए पनि उनको मनमा यो घर र गाउँप्रतिको इमान्दारी रहेको कुरा पूर्ण रूपमा बुझ्नुभयो। अब रिचा सहरिया मेमसाब मात्र रहेकी थिएनन्, उनी गाउँको विकासको एउटा बलियो खम्बा बनिसकेकी थिइन्। गाउँलेहरूले अब उनलाई जिस्क्याउन छोडेर हाम्री बुहारी भन्न थालेका थिए।
गाउँमा आज एउटा भिन्नै उल्लास थियो। मखमली र सयपत्री फूलले घरको आँगन सजाइएको थियो भने गाउँका कुना कुनाबाट मानिसहरू रामको आँगनमा भेला भएका थिए। यो केवल एउटा चाडबाडको जमघट मात्र थिएन, यो त रिचाको नेतृत्वमा सुरु भएको गाउँले उत्पादन केन्द्रको पहिलो वार्षिकोत्सव र सफलताको उत्सव थियो। हिजोसम्म रिचालाई सहरिया हुइयाँ भनेर गिज्याउने छिमेकी काकीहरू आज उनले बनाएको नयाँ कार्ययोजना सुन्न उत्सुकताका साथ अघि सरेका थिए। रिचाले रातो साडीमा सजिएर शिरमा ढाकाको पछ्यौरी ओढेर सबैलाई स्वागत गरिरहँदा उनको अनुहारमा एउटा छुट्टै आत्मविश्वास र सौम्य चमक देखिन्थ्यो। उत्सवको मुख्य आकर्षण तब सुरु भयो जब सासूले सबैको अगाडि उभिएर बोल्ने निर्णय गर्नुभयो। उहाँको हातमा एउटा पुरानो काठको बाकस थियो जसमा घरका महत्त्वपूर्ण कागजात र साँचोहरू राखिन्थ्यो। सासूले गहभरि आँसु पार्दै भन्नुभयो, मैले त सहरबाट बुहारी होइन, यो घरको इज्जत नै भत्काउने मान्छे आएको ठानेकी थिए। मलाई लागेको थियो जसलाई गोबर सोहोर्न आउँदैन उसले कुल कसरी थाम्ले। तर आज मेरो भ्रम टुट्यो। रिचाले हाम्रो परम्परालाई मेटाउने होइन, बरु हाम्रो सिप र पहिचानलाई संसारभरि चिनाउने काम गरी। यसले त हाम्रो घर मात्र होइन, सिङ्गो गाउँकै ओत बनेर देखाई। सासूले सबैका सामु त्यो बाकसको साँचो रिचाको हातमा सुम्पिँदै उनलाई घरको लक्ष्मीको दर्जा दिनुभयो। यो दृश्य देख्दा रामका आँखा पनि रसाए। उसले रिचालाई हेरेर गर्वका साथ मुस्कुरायो। रिचाले सासूको गोडा ढोक्दै भनिन्, मुमा, मैले त केवल हजुरहरूले सिकाउनु भएको संस्कारमा अलिकति आधुनिकताको रङ्ग मात्र भरेकी हुँ। हजुरको आशीर्वाद बिना यो सम्भव थिएन। अब रिचालाई गाउँको शान्त वातावरण दिक्क लाग्दो होइन, बरु सृजनात्मक लाग्न थालेको थियो। उनले बुझिन् कि सुख सुविधा सहरका अग्ला भवनमा मात्र हुँदैन, बरु जहाँ अपनत्व र सम्मान हुन्छ त्यही साँचो स्वर्ग हुन्छ। गाउँका महिलाहरूले रिचालाई घेरेर खुसियाली मनाए, किनकि उनीहरू अब कसैको कृपामा होइन, आफ्नै पौरखमा बाँच्न सक्ने भएका थिए। कथाको अन्त्यमा साँझको समयमा सासू र बुहारी पिँढीमा बसेर सँगै चिया पिउँदै थिए। अब त्यहाँ न त ब्रेड जामको कचकच थियो, न त धुवाँ र गोबरको घृणा। रिचाले सासूलाई आफ्नो मोबाइलमा नयाँ अर्डरहरू देखाउँदै थिइन् भने सासूले रिचालाई भोलि कुन चाहिँ जडीबुटी टिप्न जाने भनेर सिकाउँदै हुनुहुन्थ्यो।
सहरिया हुनु वा गाउँले हुनु ठूलो कुरा रहेनछ। ठूलो त केवल एक अर्काको अस्तित्वलाई स्वीकार्नु र बदलिन्दो समयसँगै आफ्नो सोचलाई फराकिलो बनाउनु रहेछ भन्ने सन्देश गाउँको त्यो हावासँगै परपरसम्म फैलिरहेको थियो। रिचा अब त्यो घरको सहरिया बुहारी मात्र रहेकी थिइन्, उनी त सिङ्गो गाउँकै प्यारी र भरोसाकी बुहारी बनेर नयाँ अध्यायको सुरुवात गरिरहेकी थिइन्।